सार्वजनिक खरिद प्रणालीमा देखिएको अव्यवस्थालाई समाधान गर्न महालेखा परीक्षकको कार्यालयले बुँदागत रूपमा 8वटा सुझाव दिएको छ। आर्थिक वर्ष 2080-81 को 62औं वार्षिक प्रतिवेदन मार्फत महालेखा परीक्षकको कार्यालयले खरिद प्रक्रियामा पारदर्शिता, जवाफदेहिता र मूल्य यथार्थता कायम गर्न ऐन संशोधनदेखि कर्मचारी जिम्मेवारीसम्मका सुझाव दिएको हो। डिजाइन एन्ड बिल्ड विधिबाट हुने खरिद सम्झौतामा मूल्य समायोजनको व्यवस्था कानूनमा स्पष्ट गर्नुपर्ने उल्लेख छ। यसबाहेक सम्झौता र कार्यतालिका अनुसार काम नगर्ने निर्माण व्यवसायी र कर्मचारीलाई जिम्मेवार बनाउन पनि सिफारिस गरिएको छ। खरिद सम्झौताको म्याद थप गर्दा वस्तुनिष्ठता र तथ्यमा आधारित मूल्याङ्कन अनिवार्य गर्नुपर्ने महालेखा परीक्षकको सुझाव छ। त्यस्तै एउटै प्रकृतिको कामलाई टुक्र्याएर सोझै खरिद गर्ने र अनुमान योग्य काममा यथार्थ लागत अनुमान नगरी भेरिएसनको बहानामा थप काम गराउने प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्ने स्पष्ट उल्लेख गरिएको छ। प्रतिवेदनमा उपभोक्ता समितिबाट जटिल प्रविधि तथा उपकरणको निर्माण कार्य र सामग्री खरिद गराइएको प्रति चिन्ता व्यक्त गरिएको छ। सो प्रवृत्तिमा नियन्त्रण आवश्यक रहेको औँल्याउँदै समिति मार्फत हुने खरिदमा जनसहभागिताको अंश समितिबाट नै सुनिश्चित गराउनु पर्ने र सो सुनिश्चित नभई भुक्तानी दिइएमा सम्बन्धित कर्मचारीलाई जवाफदेही बनाउनु पर्ने भनिएको छ। महालेखा परीक्षकले भन्सार बिन्दुमा घोषणा गरिएको मूल्यलाई आधार मानेर महसुल, कर, ढुवानी, लगानी आय जस्ता खर्च जोडी मालसामान खरिद गर्न मिल्ने कानुनी व्यवस्था आवश्यक रहेको पनि प्रतिवेदनमा उल्लेख गरेको छ। त्यस्तै प्रतिस्पर्धा नगरी वार्षिक मर्मत सम्भार सम्झौता गर्नुपर्ने सेवा खरिदमा खरिदकै बेला त्यसको स्पष्ट जानकारी राखी प्रतिस्पर्धा गराइनुपर्ने सिफारिस गरिएको छ। प्रोप्राइटरी सामान खरिद गर्दा चाहिने मुख्य र सहायक सामग्रीको परिमाण, मूल्य र अवधि समेत स्पष्ट गरी लागत अनुमान तयार गरेर प्रतिस्पर्धा गराउनु पर्नेमा महालेखा परीक्षकको जोड रहेको छ। महालेखा परीक्षकको प्रतिवेदनले सार्वजनिक सम्पत्तिको प्रभावकारी उपयोग तथा खरिद प्रक्रियामा पारदर्शिता कायम गर्न नीति निर्माणदेखि कार्यान्वयन तहसम्म सुधार आवश्यक रहेको स्पष्ट पारेको छ। त्यस्तै महालेखाका अनुसार आर्थिक वर्ष 2080-81मा परामर्श सेवामै 4.5 अर्ब रुपियाँ खर्च भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, खानेपानी मन्त्रालय, रक्षा मन्त्रालय लगायतका 10 मन्त्रालय अन्तर्गतका विभिन्न कार्यालय तथा आयोजनाले परामर्श सेवामा उक्त रकम खर्च गरेका हुन्। सम्भाव्यता अध्ययन, डिजाइन, गृह योजना तयार तथा निर्माण सुपरिवेक्षण गर्ने कार्यको लागि विभिन्न कार्यालयले परामर्श सेवा अन्तर्गत उक्त आर्थिक वर्षमा 4 अर्ब 51 करोड 36 लाख 90 हजार रुपियाँ अर्थात् 1,74,000 अमेरिकी डलर तथा 3,000 युरो भुक्तानी गरेका छन्। सार्वजनिक खरिदको विषयमा बारम्बार प्रश्न उठ्ने गरेको छ। त्यसबाहेक अख्तियार लगायतका निकायले पनि यस्ता अनियमिततामा भ्रष्टाचार मुद्दा दायर पनि गर्ने गरेका छन्। तर हरेक समय यो प्रवृत्ति दोहोरिरहेको छ।